दर्शक नमस्ते। आज चाहिँ नि मलाई र मेरो सानो भाइलाई मोमो खान एकदम मन लागिरहेको थियो, त्यही भएर मामुले चाहिँ नि हस् भनेर तुरुन्तै चिच्ची लिएर यहाँ आएर घरमा बनाइदिनु लाग्छ। अनि त्यसपछि आधी चाहिँ नि मामु, मैले पनि मामुलाई हेल्प गरेँ, आधी मामुले बनाइरहेको छ अनि आधी मामुले पकाइसक्यो। अनि त्यही भएर भाइले पनि, सानो भाइले पनि मोमो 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 भन्यो। अनि त्यही भएर मामुले पनि मानिहाल्छ अनि बाबाले पनि मानिहाल्छ। चाहिँ नि मोमो बनाइरहेको छ। अनि हेर्नुहोस् यहाँ मोमो भाँडो चाहिँ नि एकदम खतरा छ के। अनि यहाँ भाइले यस्तो फोहोर गरेछ, अनि त्यसपछि त्यही भएर हामीले त मुवासँग पठाइदियौँ। अनि यहाँ होइसिन्छ। अनि अझै पनि मामुले बोलिराख ए बेली। मामु हजुर पनि केही बोल्छ न?
हेलो सबैजनालाई, नेपालगञ्जको गर्मी यस्तो छ, छोराछोरीको डिमान्डको लागि बनाउनै पर्यो हैन। भाँडा चाहिँ खतरा छ हाम्रो, धेरै पाक्छ यसमा, लगभग एकचोटिको लागि पाक्न लागिसक्यो। अब मेरो छोरी खान्छिन्, खाएर हजुरलाई भन्छिन् कस्तो छ मामुले बनाएको मोमो अनि स्पाइसी अचार। ल अब खाने बेला देखाउनुहोस्।
हस्, रेडी भइसक्यो यहाँ एमी डिलिसियस जुसी मोमो। अनि मामुले यहाँ चटनी पनि पिसेर राखिसक्छ अनि आधी चाहिँ यहाँ बनिरहेछ। अनि त्यसपछि मामुले अब सर्भ गर्न गइरहेको छ। हेर्नुहोस् अब मामुले सर्भ गरिरहेको छ। अब हामी खाएपछि देखाउँछौँ। हस्, अब हामीले खाना स्टार्ट गऱ्यौँ। अनि त्यसपछि हामीसँग पिउनको लागि चाहिँ नि यो म्याङ्गो ग्लुकोज छ, अनि थप्नको लागि यो ग्लुकोज यहाँ छ। अनि त्यसपछि मोमो चाहिँ नि यहाँ छ।
ल खाऊ, ल चेस है सबैले एक एक बाइट। ल लिसा चेस चेस। या फर्स्ट सिप मिठो बनाएर रहेछ त ग्लुकोज त छोरी। ल मोमो। ए मेरो सानीले पनि खाने? It's tasty बाबु। ओ my God, मेरो छोरो। ल ल छोरी, First bite momo.
Yummy.
Tasty tasty homemade momo tasty.
It's so delicious.
मिठो लाग्यो? खै त मामुलाई thank you भनेको।
Thank you.
Welcome. सानो मिठो छ? के खाएको सानोले? के खाएको भनिदेऊ त? मोमो भन न। खाइछु, खान्छु हस्। अनि यहाँ बाबुले चाहिँ बाबुको मोमो खाने तरिका भित्रभित्रको खान्छ, बाहिरको पिठो चाहिँ नि यसरी राख्छ।
हजुर,
बाबु मिठो छ? Thank you मामा भन, भन thank you. छोराको जुस खाइ देखाइदेऊ न, जुस खाएर देखाइदेऊ त। देखान्नु देखान्नु ल हस् हस्।
हजुरहरू पनि बनाएर ट्राई गर्नु होला। यहाँ चाहिँ नि मुवा बसेर खाइरहेको छ त।
हाम्रो यहाँ पोजिसन नमिलेर अब भर्खर भर्खर नयाँ नयाँ के अरे बनाउन सुरु गरेको, त्यही भएर।
भाइले हेर्नु कसरी खाइरहेछ, भित्रको खाइरहेछ, बाहिरको खाइ नै रहेको छैन। त्यो पनि केलाई केलाई।
खान्छौ खान्छौ खान्छौ? ल खाऊ खाऊ। मिठो भयो? यसरी सबैजनासँगै बसेर खाँदा कस्तो मिठो हुन्छ। उसको बाबा चाहिँ बाहिर अफिस, पछि आएर खाइसिन्छ उहाँले। मेरो बेबीले अरू खाने मोमो हो?
खाऊ है।
खाऊ न तिमी पहिला आफ्नो।
यसले
कति भाइको माया लागेको, त्यही भाइले पिट्छ ढुसु ढुसु। अरू यी दिजुले दिएछ त। गर्मीको उसमा अब कोक खायो भने बाबु र छोरीले पनि खान खोज्ने, त्यही भएर ग्लुकोज बनाएर बाबुले पनि खान हुन्छ भनेर ग्लुकोज बनाऊ भनेको। चटनी त तिमीले पिरो हुन्छ भनेर डराएको थियौ, त पिरो त भएन होइन?
अनि हजुरले अनि डल्ले खुर्सानी पनि हाल्छ त्यो त अनि त्यो
हालेको।
एउटा गर्मीले गर्दाखेरि पसिनाले कता कता चिलाइरहेको छ।
यी बोल्छ न मान्छे।
नेपालगञ्जको गर्मी, गर्मी पनि त्यस्तै, जाडो पनि त्यस्तै। मेरो कान्छीलाई मन परेर खाइराखेछ।
यस्तो गर्ने होइन,
त्यो त अझै गर्ने होइन छोरा।
हजुर पनि चाहिँ बोल्छ न।
त्यसले मासु मासु खाइरहेछ, त्यो माथिको फालिरहेछ।
बाबु बिरामी भएर आज धेरै दिनपछि मासु खाएको, उसलाई हर्र हो कि के भन्छ नि त्यस्तो भएछ क्या, चिची चिची भनिरहेछ।
अब।
अरू खाने यहाँ छ त, दिजुले दिएपछि यो निकाल न। अनि तिम्रो बाहिरको पिठो चाहिँ मामुले खाने हो। ल अब लास्टमा खाँदा खाँदा पुगेपछि जुसमा हालिदियो।
ल अब खाना चाहिँ टाइम लाग्छ, त्यही भएर प्लिज सपोर्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि हेरिदिनु होला। Bye, thank you. Thank you, bye.